दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राप्रपाका नेता पुष्पराज पुरुषसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो छोटो छोटो समयमा तपाईँसँग भेट्ने अवसर जुरिरहेछ, वातावरण त्यस्तो बनिरहेछ, तपाईँहरूले भनेको फागुन लागिसकेको छ, ज्ञापन पत्र बुझाउनु भएछ होइन? यो ज्ञापन पत्रको विषयमा आउँला। अहिले सबैभन्दा मुख्य कुरा चाहिँ काङ्ग्रेसको विषयमा जाउँ। काङ्ग्रेसको महासमितिमा आएको प्रतिवेदनमा त्यो बाहिर खबर आइरहेछन्, यो फाइदा लिने शक्तिहरू निकृष्ट अवसरवादी एउटा प्रतिगमनकाली शक्ति भनेर उनीहरूले कोट गरेका छन्। जो विरुद्ध आन्दोलनमा हुनुहुन्छ उनीहरूलाई नै फरक नपार्ने कस्तो आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
यस्तो उनीहरूले त्यो एउटा माओवादीले गाली गर्ने जुन परिभाषा बनाएको थियो नि, त्यसलाई सापट गरेर लेखा मात्र हो। नेपालको अवस्थामा सबैभन्दा प्रतिगामी, सबैभन्दा राष्ट्रघाती, सबैभन्दा अब धर्मनिरपेक्ष बनाउनलाई मुख्य संवाहक र नेपालको अनैतिक परिवर्तनको जहिले पनि साक्षी नेपाली काङ्ग्रेस बसेको छ। र नेपाली काङ्ग्रेसले फेरि अब यो बेला बेलामा गर्ने कुराहरू कस्तो हुन्छ भने, अघिल्लोचोटि क्षेत्रीय समाज ब्राह्मण समाजले आन्दोलन चर्काको बेलामा पनि उनीहरू हिन्दू राष्ट्रको लगभग आफै जिम्मेवार जस्तो गरी बोल्थे, हिन्दूको सब ठेकदारै हामी हो जस्तो गरी बोल्थे। बिचमा खमबहादुर खड्काको नेतृत्वमा पनि अभियानहरू चल्यो। तर त्यो चाहिँ काङ्ग्रेसभित्रको भोट बचाउनलाई जे जे भन्नुपर्छ त्यो कार्यपत्रमा भनिदिने, नत्र त्यत्रो हिम्मत थियो भने 22 जना केन्द्रीय सदस्यले उठाएको एजेन्डालाई छलफलको विषय अहिले किन नबनाएको त? लोकतान्त्रिक पार्टीमा एकजना मान्छेले कुनै कुरो उठायो भने त त्यो कुरो छलफलको विषय हुनुपर्छ भने 22-22 जना केन्द्रीय सदस्य अरूले त त्यहाँ भोलि पदाधिकारी वा पार्टी नेताले पेल्छन् भनेर सही नगरे न हो। सबैको मन मस्तिष्कमा त हिन्दुत्व होला नि त। भनेपछि 22 जनाले ओपन एउटा अभियानै बनाएर चलाएर पत्रकार सम्मेलन गरेर लगेको प्रस्तावलाई त छलफल गर्न नसक्ने निरङ्कुश पार्टीले अब के भन्यो के भनेन भन्ने कुरो साँच्चै भन्यो भने अहिलेको पुस्ताले पढ्दा पनि पढ्दैन।
तर डर त रहेछ नि त, अब धर्मनिरपेक्षता हटाउनलाई आम नागरिकबाट चाहिँ डर हुने रहेछ भन्ने स्थितिमा पार्टीहरू रहेछन् नि त।
त्यो त खुल्लम खुल्ला छ नि, जस्तो त्यो त बनाएकै दिन उहाँहरूलाई थाहा थियो। नेपालमा जस्तो उहाँहरूले त्यो डरबाट बच्नलाई तत्काल टाउको जोगाउनलाई धर्मनिरपेक्ष भनेको सनातनदेखि परे आएको धर्म संस्कृति परम्परा बचाउने भन्ने बुझ्नुपर्छ भनेर लेख्नु भएको छ। त्यो भनेको चाहिँ आलु भनेको के अरे लहरामा फल्ने रुखा माथि माथि होइन, के अरे यति एकाको लामो काँक्रो जस्तै हुन्छ भनेर आलु भनेर आलु त्यस्तो हुन्छ भनेर लेखे जस्तै हो कि। धर्मनिरपेक्ष भनेको त लेख्ने के हो भने नेपालको संविधानले कुनै पनि धर्ममा आस्था राख्दैन भनेर लेख्ने हो, निरपेक्ष लेख्ने हो भने त्यसको उल्था। त्यस्तो त्यो झुटो उल्थै उहाँहरूले संविधानमा लेख्या भनेपछि उहाँहरू त आफ्नो सत्ता प्राप्तिको लागि र आफ्नो राजनीतिक अभिष्टको लागि जेसुकै कुरा पनि दाउमा राख्नुहुन्छ भन्ने प्रमाणित भइसकेको छ इतिहासमा। त्यही भएर अहिले मलाई जहाँसम्म लाग्छ उहाँहरूको त्यो आफ्नै कार्यकर्ताले पढ्यो भने मात्र हो, नत्र अहिले हजुरले भनेको कुराहरू नेपाली जनतालाई मतलबै छैन।
तर तपाईँहरूले भने जस्तो, हजुरहरूले भन्दै आए जस्तो अब एमा काङ्ग्रेसभित्र पनि एउटा शक्ति बन्यो, एउटा सञ्चार हुन थाल्यो र एउटा ठुलो शक्तिले निर्णय लिइदियो भने फरक पार्छ, अनि त्यो शक्तिमा चाहिँ अब संविधान विघटन हुन्छ भन्ने बोल्ने नेताहरू पनि भयो भने खुसी हुने आधार त सक्यो नि त।
उहाँहरूसँग आश पनि छैन कि। होइन, हामी त्यसमा चाहिँ फेरि खुसी छौँ। किन खुसी छौँ भने काङ्ग्रेस जस्तो पार्टीभित्र 22 जना मान्छेले त कमसेकम आफ्नो हैसियत दिन पुर्याएर जन्मेका हौँ, हिन्दूकै सन्तान हौँ भनेर पुष्टि गरे नि। उनीहरूले सार्वजनिक रूपमा कार्यक्रम गरे, आफ्नो कुरो माग राखे। हाम्रो त कुरो के हो भने राप्रपाले लिएको एजेन्डा चाहिँ राप्रपा पार्टीको मात्र होइन, यो देशको मूल अस्तित्वसँग जोडिएर 133 थरी नेपालीको अस्तित्वको कुरा हो। सनातन हिन्दुत्व भनेको कुनै एउटा निश्चित जाति, समुदाय वा परम्पराको कुरै होइन। त्यो समग्र 133 थरी, 133 भाषी भनौँ न अहिले थरीभन्दा पनि 133 भाषी, अहिले 100 भाषा आयोगले 133 पुग्यो भन्छ। 133 भाषीहरूकै धर्म संस्कृति परम्पराको कुरा हो, जसमा काङ्ग्रेस कम्युनिस्टका अनि कुल पितृ देवी देवता सबै पर्छन्। त्यही भएर अब एमाले पनि सुरु गर्छ भन्ने लाग्छ हामीलाई। यसै गरी एमालेभित्र पनि एउटा हिन्दुत्वको लागि कुरा सुरु हुन्छ र बिस्तारै माओवादीभित्र त अलिअलि बहस भएकै कुरा हामीले सुनिरहेछौँ। यो सबै पार्टीहरू ढिलो चाँडो राप्रपाले भनेको बाटोमा हिँड्न बाध्य हुन्छ।
तर कस्तो दिन आयो कि राप्रपाको प्रचण्डले गेरु वस्त्र लगाइदिँदा खुसी हुनुपर्ने, 22 जना काङ्ग्रेसको त्यो पनि डोमिनेटेड शक्ति छ होइन, जो चाहिँ उदार शक्ति पनि होइन, त्यसले अलिकति कुरा उठाइदिँदा खुसी हुनुपर्ने, अनि एमाले गर्दै लाग्यो भनेर खुसी हुनुपर्ने शक्ति थियो भने त राप्रपामै त्यो आइहाल्थ्यो नि एकैचोटि।
त्यसमा हामी खुसी भएको स्वाभाविक छ, किनभने जो व्यक्तिहरू सारा संसारको सहयोग लिएर नेपालको मूल धर्म संस्कृति परम्परालाई तिरस्कार गरेर हिँड्थे, आज उनीहरू स्वीकार गर्छन् भने हामी खुसी नभएको त्यसको त सबै क्रेडिट हामीलाई जान्छ त। हामी खुसी नभएको दुखी हुने त कुरै भएन।
हामी प्रचण्डलाई पनि त के अरे अब ऋषिकै सन्तान हुन्, नेपाली परम्पराकै सन्तान हुन्। बिचमा बाटो बिराएर हिँड्ने त शान्ति सम्झौता गरेर आइसकेपछि हिन्दुत्वको जीवनशैलीमा बाँच्नुहोस्, छोराको क्रिया गर्नुभएको छैन भने राम्रोसँग पण्डित राखेर गर्नुहोस्, बाबुआमाको क्रिया गर्नुभएको छैन भने गर्नुहोस्, पितृको श्राद्ध रोक्नु छ भने श्राद्ध सुरु गर्नुहोस्, प्रायश्चित गर्नुहोस्, गोदान गर्नुहोस्।
गर्नुहोस्।
अहिलेसम्म पापको लागि आफैले महसुस गर्नु भने त कमसेकम नर्क जानु पर्दैन भनेर निरन्तर सुझाव दिइरहेको हुन्छौँ। भनेको काङ्ग्रेस कम्युनिस्टका नेता कार्यकर्ता र उहाँहरूलाई भोट हाल्ने समग्र जनतालाई हाम्रो के अनुरोध हो भने राप्रपा पार्टीसँग सम्बन्धित मात्र विषय हिन्दुत्व होइन। यो देश बन्नुभन्दा अगाडि पनि हिन्दू समाज थियो हैन, यो देशमा राजा महाराजा आउनुभन्दा अगाडि, शाहवंश आउनुभन्दा अगाडि पनि हिन्दुत्व थियो। र यो पृथ्वीमा पशुपतिनाथ कहिले भए होइन, शालिग्राम कालीगण्डकीमा कहिले उत्पत्ति हुन थाल्यो, तहिलेदेखि नै हिन्दुत्व थियो। त्यही भएर त्यो हिन्दुत्वको विषयमा चाहिँ अहिले उहाँहरूले नजरअन्दाज गरेर जुन अन्तर्राष्ट्रिय शक्तिहरूलाई रिझाउनको लागि जुन नौटङ्की गरिरहनु भएको छ त्यो नकाब चाहिँ बिस्तारै उत्रिँदै जान्छ र ढिलो चाँडो सबै राप्रपाकै मार्गदर्शनमा चाहिँ वा राप्रपाले लिएको कार्य दिशामा चाहिँ सबै राजनीतिक दलहरू आउन बाध्य हुन्छन् भन्ने कुरा हामी ढुक्क छौँ। फेरि त्यो कुनै अनुमान होइन।
तर काङ्ग्रेसभित्र त्यो के दर भयो होइन, एउटा व्यक्तिले यो साम्प्रदायिक पार्टी होइन, धार्मिक पार्टी होइन, पहिले भारतले ल्याओस् न त्यो चाहन्छ भने अनि हेरौँला सोचौँला भन्ने एउटा मान्छेको भनाइमा त्यो यावत प्रश्नहरू एकदमै बिछट्टै होला जस्तो किसिमका ती बहसहरू सानो त्यो एउटा कोटमा चाहिँ समेटियो के। के काङ्ग्रेस पनि कम्युनिस्टकै बाटोमा हिँड्यो कि प्रचण्डकरण भयो काङ्ग्रेस?
त्यो त 12 बुँदे सम्झौता गरेपछि काङ्ग्रेस र एमालेको हातमा त केही पनि छैन। किनभने प्रचण्डलाई जसले प्रचण्ड बनायो उनीहरूले जे भन्यो त्यही मानेर हिँड्नु उहाँहरूको बाध्यता छ। र अर्को कुरो फेरि भारतले बनाओस् न भन्ने कुरो, इन्डिया पहिलो कुरो त इन्डिया छ, भारत छैन आजको दिनमा। इन्डियाले नजानेका, छोडेका, बिर्सेका, क्रिस्चियन र मुस्लिमहरूले कब्जा गर्दाखेरि लोप भएका असङ्ख्य संस्कृतिहरू हाम्रो गाउँ गाउँमा छन्। अनि इन्डियाबाट हिन्दुत्वको विषयमा चाहिँ नेपालले सिक्न पर्दैन। आज इन्डियाबाट सञ्चालित सङ्घ संस्थाहरूले नेपालको स्थानीय संस्कृतिलाई चाहिँ खत्तम पारिदिरहेछन्, बिगारिदिरहेछन्। स्थानीय संस्कृतिमा उनीहरूको पनि परम्परालाई जोडेर हिन्दुत्वलाई बलियो बनाउनु पर्नेमा उनीहरूले स्थानीय संस्कृति चाहिँ पर्दैन भन्दै आफ्नो त्यो के अरे सम्प्रदायवाद, पन्थवाद हालेर चाहिँ त्यसलाई दूषित बनाइरहेछन्। र इन्डियाले नेपालबाट सिक्ने हो हिन्दुत्वको विषयमा, त्यसको असङ्ख्य उदाहरण छन्। जस्तो म एक दुईवटा उदाहरण दिन्छु।
कृपया।
जस्तो विक्रम सम्वत नेपालमा लागू छ, त्यहाँ इस्वी सम्वत लागू हुन्छ इन्डियामा।
छ।
इस्वी सम्वत त इसाईहरूले लगायो। आज जति स्वतन्त्रताको नाटक गरे पनि उहाँहरूको स्वतन्त्रता दिवस विक्रम सम्वत अनुसार हुन्न, जबकि इन्डियामा त हजारौँ सभ्यताहरू थिए। त्यो हजारौँ सभ्यताको नेतृत्व गर्ने एउटा सम्वत पनि उहाँहरूले बचाउन सक्नु भएको छैन। दोस्रो कुरो, उहाँहरूले आफ्नै मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउन सक्नु भएको छैन, होइन?
इङ्ग्लिसमा।
इङ्ग्लिसमा गर्नुहुन्छ उहाँहरूले, त्यत्रो भाषा छ इन्डियामा, कुनै भाषालाई त्यस्तो दिन सक्नु भएको छैन। तेस्रो कुरो, जहाँ हिन्दू हुन्छ त्यहाँ राजा हुन्छ, कुनै त्यस्तो शास्त्र छैन। रामायण पढ्यो भने राजा छ, महाभारत पढ्यो भने राजा छ, कस्तो राजा हुनुपर्छ भन्ने लडाइँ छ। वेद उपनिषद सबैतिर राजाको कुरा आउँछ। दसैँ आयो भने राजा गोबरको राजा बनाएर दैलामाथि टिको लगाएर हाम्रो निधारमा टिको लाउने हाम्रो चलन हो। श्राद्ध गर्दाखेरि राजालाई तर्पण दिनुपर्छ, किन राजाको कारणले सुरक्षा भाव हुन्छ, देश सञ्चालन भाव हुन्छ भनेर त्यो सम्मान दिया हुन्छ। भनेपछि इन्डियाको कुनै हिन्दूसँग राजा छैन भने उहाँहरूले गरेको श्राद्ध पद्धति नै मिलेको छैन, होइन? उहाँहरूले कुन राजालाई तर्पण दिनुहुन्छ त भनेपछि श्राद्धै मिलेन,
नेपाली पनि अहिले सबै नर्क गइरहेछन् त्यसो भए।
होइन? नेपालमा त दिन्छन् नि राजालाई, वीरेन्द्र महेन्द्र इच्छाअनुसार दिन्छन्, होइन? महेन्द्रलाई नै दिइरहने प्रचलन छ अहिले कतिसम्म, होइन? वीरेन्द्रलाई पनि अब दिन थाल्यो होलान्, महेन्द्रकै नाम उच्चारण गरेको त हामीले पनि सुन्छौँ, होइन? भनेको अब जिउँदै मान्छेलाई दिने कुरो भएन, भएको राजाहरूलाई दिने चलन छ। भनेपछि यी यावत कुरा संस्कृतिहरू, यो त मैले छोटकरीमा भने, यस्तो मूल कुराहरूमा नि इन्डिया जान सकेका छैन भने इन्डियाले हिन्दुत्व ल्याउँछ अनिखेर हामी त्यसको पछि लाग्छौँ भन्नु भनेको चाहिँ नेपालको इतिहास नपढ्नेहरूको कुरा हो। किनभने
त्यसो भए राजावादी शक्तिहरू, हिन्दूवादी शक्तिहरू भारतमा हिन्दुत्वकरण बढ्यो, अब चाहिँ त्यहाँ राम मन्दिर मर्यो, अब ओ मोदीले यो मुद्दा उठाइदिन्छ भनेर किन खुसी हुन्?
ए बाबा, नेपाली जनताको निर्णय मोदीलाई गरिदिने हो त
तर आशा त त्यहाँ देखिरहेछ नि।
होइन? यस्तो क्या, जस्तो हिन्दुत्वको विषयमा होइन, हाम्रो राम लक्ष्मण के अरे राम कृष्ण बुद्ध अब जेसुकै भने पनि ओमकार परिवारका कुनै पनि आस्थाका देवताहरूको बारेमा उहाँहरूको इतिहास संरक्षण गर्ने गरी यो संसारमा कुनै पनि गतिविधि हुन्छ भने एउटा हिन्दू खुसी हुन्छ, त्यो अलग विषय हो। तर देशको हिसाबले त हामी अलग अलग देश हो नि, होइन? हाम्रो देशको लागि हामीले कसरी राम्रो भन्ने सोच्ने, उहाँहरूको देशलाई कसरी सोच्ने, र उहाँहरूको पनि हामीले उहाँहरूलाई निन्दा गर्ने अपमान गर्ने होइन नि।
उहाँहरूको जनसङ्ख्या ठुलो भयो, अब पैसा धेरै भयो, देश ठुलो भयो, त्यही भएर अलिकति धेरै मान्छे देखिन्छन्, धेरै गतिविधिहरू देखिन्छन्, धेरै मिडियाहरू छन्। अब अहिले धेरै जनसङ्ख्या भएको ठुलो शक्तिशाली के अरे राज्य भावनाले विश्व शक्ति राष्ट्रको रूपमा हिँडिया छ। त्यो छिमेकीको हिसाबले हामीले श्रद्धा गर्ने आफ्नो ठाउँमा छ। तर जब धर्म संस्कृति परम्परा हिन्दुत्व र इतिहासको कुरा आउँछ, नेपालको गर्विलो इतिहासको अगाडि चाहिँ उनीहरूले मान्न बाध्य पनि हुन्छन्। किनभने भनौँ न, जस्तै तपाईँले कतिपय सुन्नुभयो होला, हिन्दूहरू चाहिँ इन्डियाबाट आएका, विदेशबाट आएका, अनेक किसिमको कुरा आउँछन्। यो पृथ्वीमा कालीगण्डकी भन्ने एउटा मात्र नदी छ जो मुक्तिनाथदेखि बग्छ र कालीगण्डकी मात्र त्यस्तो नदी हो जसले शालिग्राम दिन्छ। यो पृथ्वीमा अरबौँ वर्षदेखि, अब हाम्रो त अरबौँकै 1 अरब 95 करोडको के अरे गणित छ सृष्टि सम्बत। जहिलेदेखि मानव सभ्यता सुरु भयो, मनुको पालादेखि सुरु भयो, त्यतिखेरदेखि शालिग्रामको रूपमा पूजा हुन्छ भने कालीगण्डकीको शिला पूजा हुन्छ। भनेपछि हिन्दूको उत्पत्ति कहाँबाट भएको त? जुन इन्डियाका वैष्णवहरूको लागि एउटा सन्देश पनि हो। अब मानसरोवर कहाँ छ? हिमालय पर्वत कहाँ छ, होइन? भनेपछि अब शिवको परम्परा कहाँबाट उत्पत्ति भयो त? अब बुद्ध त यहीँ जन्मेको सकि नै हाल्यो, किराँत यहीँ जन्मेको, यहीँबाट सुरु भएको, किराँतेश्वर महादेव भने त अर्को देशमा त छैन नि, यहीँ सुरु भएको। भनेपछि यस्ता अनेकौँ संस्कृतिहरू चाहिँ जोगाइरहेको यो धरतीमा यदि कुनै मुलुक छ भने नेपाल मात्र छ। आज तपाईँले पश्चिमतिर जानुभयो, रोम सभ्यताहरू नष्ट भए, होइन? त्यतातिरका जस्तो जिउसका सभ्यताहरू नष्ट भए। साँच्चै भन्ने हो भने यहुदीभन्दा अगाडिको वा यहुदीकै पालाको सभ्यताहरू पनि त क्रिस्चियन र मुस्लिमले नष्ट गरे। भनेपछि त्यो कुराहरू अध्ययन नगरिकन बोल्नेहरूले गराइएको हुइम हो। त्यो पनि अब काङ्ग्रेस कम्युनिस्टका साथीहरूले पार्टी बनाएर सङ्गठन बनाएर एकलौटी रूपमा मान्छेलाई अनेक किसिमले जुन प्रोपागान्डा गरेर अगाडि जानुभएको थियो, अहिले उहाँहरूले पनि बुझ्दै आउनुभयो आफ्नो अस्तित्व कता रहेछ।
त्यसो भए यहाँनिर मलाई अलिकति प्रश्न पार्ने, जस्तो तराईका बेल्टहरूमा अहिले पछिल्लो समय धार्मिक सद्भाव भड्किरहेको छ, कर्फ्यू लाउनु परेको छ। एक ठाउँमा भएको कुरा जस्तो रौतहटमा भएको कुरा बारा पर्सासम्म पुग्ने खालको स्थिति छ, त्यो कर्फ्यू लगाएर चाहिँ त्यहाँ जानुपर्ने अवस्था छ। त्यहाँ जुन खालको स्थिति बनिरहेछ त्यसको कारण चाहिँ भारतमा बढ्दो त्यो हिन्दुत्व, आरएसएसको जुन खालको प्रभावका सम्म त्यसको जोडिन्छ होइन, त्यो बढ्दो त्यो सद्भाव विरुद्धको अवस्था र तपाईँहरूको हिन्दुत्वमा कति फरक छ त्यसो?
अब पहिलो कुरो यो देशी विदेशी सञ्चालित हिन्दूको नाममा चलेका सङ्गठनहरूले के बुझ्नुपर्छ भने इन्डियाको हिन्दू र हाम्रो हिन्दूमा आकाश पाताल चारित्रिक हिसाबले फरक छ। हामी चाहिँ आतङ्ककारी हिन्दू होइन, हामी चाहिँ सहिष्णु हो। हामी नागपञ्चमीको दिन नाग पूजा गर्छौँ, कुकुर तिहारको दिन कुकुर पूजा गर्छौँ। इन्डियामा कुकुर पूजा गरेर देख्नु भएको छ?
छैन।
गाई तिहारको दिन हामी गाई पूजा गर्छौँ, भाइ तिहारको दिन भाइ पूजा गर्छौँ। भाइ टिका इन्डियामा देख्नु भएको छ? दसैँमा हाम्रो जसरी टिका लगाएर हिँड्ने त्यो प्रचलन इन्डियामा कहीँ देख्नु भएको छ? भनेपछि त्यो त्यहाँ मुस्लिम र क्रिस्चियनले दिएको दुःखको विरुद्धमा भएको आक्रोश चाहिँ नेपाललाई आवश्यक छैन। नेपालको मुस्लिमले नेपालीलाई कहिले दुःख दिन पनि सक्दैन, कुनै क्रिस्चियनले दिन पनि सक्दैन। हिन्दूले चाह्यो भने 24 घन्टामा क्रिस्चियन र मुस्लिमको जस्तो सुकै कुराको पनि जवाफ दिन सक्छन्, तर दिँदैनन्। किनभने हामी हिन्दू हौँ नि त, सनातन हिन्दू हौँ नि। हामी संसारमा 33 कोटी देवी देवताको पूजा गर्छौँ भने हामीमा त्यो हृदय छ कि 2-4 लाख कुनै पनि विचार नमिल्ने साथीभाइहरूलाई चाहिँ छिमेकी बनाएर राख्ने हामीसँग त्यो ठुलो हृदय छ। त्यही भएर इन्डियामा आरएसएसले जसरी गर्यो वा क्रिस्चियन मुस्लिमले जुन दबदबा देखाउँछन् त्यो दबदबा यहाँ सिको गरेर तराईमा चलखेल गर्न थालियो भने नेपालको हिन्दी समाजले दिएको कुरो चाहिँ त्यतिखेरका अङ्ग्रेजहरूले नसकेको होइन, राणाहरूले नसकेको, यही माओवादी जनयुद्धले नसकेको नेपाली समाजलाई त्यति सजिलै उचाल्छु पछार्छु। त्यो अब अलिअलि त्यहाँ गाउँ गाउँमा घटनाहरू घटाइएको त्यो पनि नियोजित देखिन्छ। कतिपय कुरा चाहिँ इन्डियाबाटै आएर प्रोपागान्डा गरेर गर्न खोजेको पनि देखिन्छ। त्यो नेपाली चरित्रको, नेपाली संस्करणको त्यो व्यवस्था होइन। त्यो हिन्दुत्व जुन हिन्दुत्व खोजाइ छ नि, त्यो खोजाइ हिन्दुत्व, हाम्रो हिन्दुत्व भने त चेतनाको कुरा हो, आत्माको कुरा हो, पञ्चायन पूजा हो, बहुलवाद हो, होइन, 133 थरी परम्परा हो, 133 थरी भाषा हो, अब 133 थरी खानपान होला, वेशभूषा होला, हामीमा त त्यो छ नि त, होइन। गुरुङको सभ्यता, राईको सभ्यता, नेवारको सभ्यता, हामी त हरेक सभ्यता जस्तो कुमारीको फोटो देख्दा हामी आज पनि ढोक्छौँ, नेवारको छोरी हो ढोक्दिनँ भन्दैनौँ। मनोकामना मन्दिरमा जाँदा यहाँ चाहिँ मगरले पूजा गर्छ, जुठो छ भन्दैनौँ हामीले, बाहुनहरू गएर मजाले पूजा गरिरहेको हुन्छन्, ढोकिरहेको हुन्छौँ। त्यही भएर हाम्रो चाहिँ एउटा यस्तो साँच्चै सनातन हिन्दूको जुन परिभाषा छ नि, वैदिक के अरे वैदिक जुन परम्परा छ, त्यो परम्परा चाहिँ नेपालमा भएको हुनाले इन्डियाको जस्ता तस्तै कपी गर्छु भनेर यहाँ हुँदैन।
अब तपाईँहरूले आज प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भयो, यो देशमा राजतन्त्र ज्ञापन पत्र बुझाएर गएको हो र त्यो ज्ञापन पत्रले राजतन्त्र फर्किन्छ
होइन? यसमा साङ्केतिक धेरै कुराहरू छ, त्यसलाई हामीले सामान्य ज्ञापन पत्र बुझायो, फर्मालिटी पुरा गर्यो भनेर बुझ्यो भने पुग्दैन।
आजभन्दा 30 वर्ष अगाडि यो देशका शासकलाई ज्ञापन पत्र बुझाएर हिँडेको प्रचण्ड हैन, उहाँले कुन लेभलको धनजनको क्षति गर्नुभयो देशलाई? उहाँले त्यो जति क्षति गर्नुभयो त्यति पुर्ताल उहाँको जीवनमा कालमा गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो राष्ट्रघातको वा त्यो राष्ट्रद्रोहको वा त्यो राष्ट्रलाई गरेको क्षतिको भागीदार त उहाँ हुनु नै हुनुहुन्छ। हिजो 30 वर्ष अगाडिका यो टेक्नोलोजी नभएको बेलामा हैन, एउटा ग्लोबल समाज नभएको बेलामा, भर्खर भर्खर के अरे भर्खर भर्खर प्रजातन्त्रको अभ्यास भइरहेको बेलामा उहाँहरूले राज्यलाई जुन दुःख दिनुभएको थियो, आजको एकदम डिजिटल युगमा भनौँ न एक किसिमले होइन, अहिलेको जुन टेक्नोलोजीको युगमा आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
सुरुवात भयो बेला।
30 वर्ष अगाडिका शासकलाई उहाँले जुन जुन माग राखेर उहाँहरूले चाहिँ जुन धनजनको क्षति गर्नुभयो, आज अब उहाँले आफै त्यो माग चाहिँ लिनेमा पर्नुभयो। यसमा ठुलो साङ्केतिक हाम्रो अर्थ के हो भने पुरा गर्नु नि त, अब जनजीविकाको कुरा हामीले पनि उठाएको छौँ। हामीले त्यहाँ गरिबका, पीडितका, दुखीका होइन अनेक कुरा उठाएको छौँ। सुशासनका कुरा उहाँ जुन सामन्तीहरूलाई काट्न हिँड्नुपर्छ, मार्न हिँड्नुपर्छ भन्ने मान्छे आज हामीले 46 सालदेखि अहिलेसम्मका सम्पूर्ण ठुलो पदमा बसेका होइन सबैको सम्पत्ति छानबिन गर्छौँ, गर्नु पऱ्यो भनेर मागेका छौँ। उहाँले सुरु गर्नु पऱ्यो नि त। मान्छे उहाँले के का लागि राजनीति गरेको भनेर यो अग्नि परीक्षा हो। आज राप्रपाले उहाँलाई 40 बुँदे जुन दिएको छ, त्यो 40 बुँदा उहाँले पढेर सोचेर कसरी सम्बोधन गर्नुहुन्छ त्यसले उहाँको इतिहास लेखिन्छ। 30 वर्ष अगाडि अर्कालाई चाहिँ आफ्नो माग पुरा गरेन भनेर देशमै त्यत्रो द्वन्द्व सृजना गर्ने, आज माग पुरा गर्ने ठाउँमा बसेर 30 वर्षपछि पुरा गर्नुहुन्न भने, नेपाली जनताको माग पुरा गर्नुहुन्न भने अब उहाँ कस्तो खालको नेता भनेर त इतिहासले लेख्छ नि त। त्यही भएर यसमा भयङ्कर ठुलो साङ्केतिक, राजनीतिक, कूटनीतिक विभिन्न किसिमका व्याख्याहरू छन्।
तर उहाँले जवाफ दिनुभएछ, अब तपाईँहरू पहिले यो टिआरसीलाई यो एकदम निचोटमा पुर्याउन सहयोग गर्नुहोस् द्वन्द्वकालीन मुद्दाका विषयलाई, अनि त्यसपछि बाँकी कुरा गरौँला भनेर। अब तपाईँहरूले त्यो द्वन्द्वकालीन मुद्दालाई सहयोग गर्ने अनि त्यसपछि प्रचण्डलाई सहयोग गर्ने कि के हो अब यो कसरी अगाडि?
होइन, यस्तो नि त, द्वन्द्वकालीन मुद्दा चाहिँ तपाईँले टुङ्ग्याउनुहोस् भनेर त हामीले लेखेर दिएका छौँ। जुन बेलामा जस्तो आज यही त अचम्म छ नि, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा राप्रपाले के भन्नुपर्छ भने द्वन्द्व पीडितहरूलाई न्याय गरेर भन्नुपर्छ भनेपछि अब त्यो त ऐतिहासिक काम हो क्या आजको काम। यसलाई हामीले सामान्य एउटा के अरे राजनीतिक अभिष्टको रूपमा बुझ्नुहुन्न क्या। आज प्रचण्डको पार्टीको पीडित कार्यकर्ताको लागि र राज्यबाट वा प्रचण्डको पक्षबाट जतासुकैबाट द्वन्द्वबाट पीडित भएको व्यक्तिको लागि न्यायको लागि राप्रपाले आज स्वयं प्रधानमन्त्री प्रचण्ड भएको बेलामा भन्नुपर्छ भन्ने त्यसमा असहयोग गर्ने भन्ने कुरा छैन। तर त्यो गरेपछि पनि उही आफूलाई मुद्दा मामिला लाग्ने कुराबाट छुटकारा गरेर राजनीतिक अभिष्ट आफ्नो पुरा गरिराख्ने कि साँच्चै द्वन्द्व पीडितलाई संरक्षण गरेर बाँकी अरू कुराहरू सम्बोधन गर्ने त। आज जस्तो ब्याङ्किङ कसुरका कुराहरू छन्, अहिले आर्थिक के अरे अपचलनका कुराहरू छन्, भ्रष्टाचारका त्यत्तिकै कुरा छन्। त्यहाँ हामीले यी अहिले जुन जुन ठुल्ठुला काण्ड आयो नि त्यो काण्डहरू उल्लेख गरेर यी कुराहरूको चाहिँ चित्तबुद्ध छानबिन भएको छैन भनेर असहमति जनाएका छौँ। भनेपछि यी यावत कुराहरू, श्री सम्पत्ति अब छानबिन गर्ने कुरा, सुशासनका कुरा, जस्तो हिजो जुन जनवादको लागि उहाँहरूले स्कुलिङ गर्नुहुन्थ्यो नि, अब आज प्रधानमन्त्री भएको बेलामा गर्नुहुन्न भने उहाँले कहिले गर्नुहुन्छ? प्रधानमन्त्री भएको बेलामा शिक्षा नीति चेन्ज गर्नुहुन्न, स्वास्थ्य नीति चेन्ज गर्नुहुन्न, आफ्नो जनवादी क्रान्तिका कुराहरू लागू गर्नुहुन्न भने उहाँले त धोका दिएको हो भन्ने बुझिन्छ। 30 वर्षको राजनीति उहाँले नेपाली जनतालाई धोका दिएको हो कि साँच्चै उहाँ चाहिँ काम गर्नैको लागि प्रधानमन्त्री भएको भन्ने अग्नि परीक्षा चाहिँ आजबाट उहाँको सुरु भयो।
त्यो पास गर्नुभयो भने चाहिँ राप्रपाले चाहेको राजतन्त्र पनि चाहिएन, हिन्दू धर्म पनि चाहिएन कि के?
त्यो त त्यही भित्र 40 बुँदाभित्र छँदैछ नि। उहाँले ल 40 बुँदामा 25वटा गर्नु पऱ्यो, 20वटा गर्नु पऱ्यो, 15वटा गर्नु पऱ्यो, 10वटा गर्नु पऱ्यो, बाँकी त हामी गर्छौँ नि, होइन?
होइन, मैले भन्न खोजेको तपाईँहरूको मुद्दाको जुन छ नि ग्राभिटीको कुरा हुन्छ नि, राजतन्त्र हिन्दू धर्मको कुरा, त्यो चाहिँ शासकहरूको निराशासँग मात्रै जोडिएको छ कि त्यो पुरा भइसके पनि अन्ततोगत हामीले प्राप्त गर्ने लक्ष्य चाहिँ त्यो हो भन्नेसँग जोडिएको छ भनौँ।
होइन, हाम्रो त लक्ष्य अब एक किसिमले जीवनै समर्पित भइसक्यो। जस्तो हिन्दुत्व चाहिँ अरूको लागि एजेन्डा होला, होइन, कुनै पार्टीको लागि चाहिँ सामान्य एउटा शब्द होला, तर हाम्रो लागि त जीवनशैली हो नि। हाम्रो जीवनशैली, हाम्रो शासकीय स्वरूप, हाम्रो शास्त्र परम्परा, हाम्रो कुल परम्परा, हाम्रो पितृ परम्परालाई हामीले कुनै पनि हालतमा सम्झौता गर्दैनौँ। त्यो जस्तोसुकै परिस्थिति सृजना आए पनि सम्झौता हुँदैन। बरु नेता परिवर्तन होलान्, समय परिवर्तन होला, तर नीतिमा परिवर्तन हुँदैन। त्यो हाम्रो अन्तिम हो। तर त्यो मध्ये उहाँले गर्न सक्ने के के हो त, गर्दा उहाँलाई नै फाइदा भयो नि त। त्यसलाई त हाम्रो शुभकामनै छ नि, किन प्रधानमन्त्री भएको मान्छे त्यसै फासफुस्स आफ्नो कार्यकाल पुरा गरेर किन छोड्नु र?
तर प्रश्न कहाँनिर छ भने जस्तो राप्रपाले उठाइरहेको मुद्दामा मुद्दा त यहाँ धेरैले उठाइरहेका छन्, त्यही मुद्दा जसमा एकताको कुरा छ। अर्को रासोपा जस्ता जो आफ्नो नयाँ शक्ति भनिएका छन् उनीहरू हामी राजावादी शक्ति होइन भनेर प्रष्ट भएर अगाडि बढिरहेका छन्। अब हिन्दुत्वको जुन कुरा गरिन्छ भारतबाट आउन सक्छ है भन्ने कुरा, त्यसको प्रश्न के हो भने अघि तपाईँले जुन फरकपन बजाइसक्नुभयो, यता काङ्ग्रेसले बोक्न सक्छ है भन्ने आशामा एउटा डोमिनेटेड शक्ति भयो, त्यो एमाले बोक्न सक्ने स्थिति छैन। यसको अर्थ त तपाईँहरूको जुन सराउन्डिङ बन्दै थियो त्यो त कमजोर बन्दै गयो होइन र?
होइन नि, होइन, यस्तो हुन्छ, जति जति उनीहरूले ढिलो गर्छन् नि त्यति त्यति नाङ्गिँदै जाने हो। किन हामी स्कुलिङ गर्दै जान्छौँ, धार्मिक क्षेत्रले आफ्नो किसिमले स्कुलिङ गर्छ र हरेक नेपालीले आफ्नो विदेश गए पनि जहाँ गए पनि आफ्नोपन खोज्छ के, उसले आफ्नो इतिहास खोज्छ। अहिले स्कुलमा मनपरी पढाएर हुन्छ, पछि स्कुलबाट निस्केपछि त जस्तो मैले पनि भनौँ न, म काठमाडौँ आउन्जेलसम्म जे बुझ्थेँ, राणाहरूलाई जे बुझ्थेँ, शाहहरूलाई जे बुझ्थेँ, त्यो त हामीलाई त एक किसिमको के अरे काल्पनिक कथा सुनाएर बेकुफ बनाएर रहेछ नि त। यहाँ आएर नेपालको इतिहास पढ्दा त घटनाहरू हेर्दै जाँदा त विचित्रका घटनाहरू घटेका रहेछन्। त्यसै गरी अहिलेको यो डिजिटल युगमा जुनसुकै देशमा बसेको मान्छेले पनि नेपालीले आफ्नो नेपालीपन खोज्छ, आफ्नो इतिहास खोज्छ, आफ्नो परम्परा खोज्छ र आफ्नो परम्परा छोडेर ऊ यो विश्वको गुलाम भएर बस्न चाहँदैन। किनभने संसारमा क्रिस्चियन र मुस्लिम भन्ने सभ्यता ननिस्किँदैखेरि सुनका गजुर हाल्ने, चाँदीका ढोका हाल्ने सभ्यता हो हाम्रो, होइन?
तर नि मैले प्रश्न हुन खोजेको कहाँ भने, जसरी हामीले आज निराशाको कुरा गर्छौँ, यो शक्तिले काम गर्न सकेन, व्यवस्थाले काम गर्न सकेन भन्छौँ नि, त्यो व्यवस्था माथिको प्रश्न होइन रहेछ, त्यो चाहिँ पुनरावलोकनको प्रश्न रहेछ। जस्तो हाम्रो चाहिँ सङ्घीयताले काम गर्यो गरेन त्यसमा चाहिँ बहस गर्ने प्रश्न रहेछ, प्रचण्डको शैली परिवर्तन गर्नुपर्छ कि पर्दैन त्यसमा चाहिँ बहसको प्रश्न रहेछ भन्ने कुरा त नयाँ शक्तिहरूले हिन्दू धर्म बोक्दिनँ भन्नेले सङ्केत गर्दैन भन्न खोजेँ मैले।
होइन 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 उहाँहरू चाहिँ कसलाई खुसी पार्ला त्यो लोकाचार पार्नु भएको छ, त्यो उहाँहरूले जान्ने कुरा हो। हामी सँगै बहस गऱ्यौँ भने वान टु वान गफ गरौँला। अहिले तपाईँले भने जस्तो चाहिँ होइन। किन होइन भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो संविधानमा व्यवस्था छैन, अनि स्थानीय निकायलाई दिनुपर्ने अधिकार प्रदेशले लिएर बसिरहनु जरुरी छैन, त्यसका केही अधिकार केन्द्रलाई दिन मिल्यो। अहिले स्थानीय अधिकार पुग्दैन भनेर जुन कुरा उठिरहेछ, प्रदेशले लिने अधिकार तपाईँ स्थानीयलाई दिनु न। एउटै बजेट, आखिर देश त एउटै हो, त्यही बजेट तपाईँ तीन ठाउँमा बाँड्नु सट्टा केन्द्रले जुन जुन प्रोजेक्ट केन्द्रीय स्तरमा गर्ने हो एकैचोटि दिनुहोस् र अरू सबै स्थानीयलाई दिनुभयो भने त उसले आफ्नो अनुकूल वातावरण बनाउँछ नि त काम गर्नलाई।
हो।
तपाईँले बिचमा गौडा धेरै एउटै फाइललाई चार ठाउँमा घुम्ने बनाउने, एउटै मन्दिरलाई केन्द्रले अलिकति हालिदिने अनि प्रदेशले अलिकति हालिदिने, स्थानीयले अलिकति हालिदिने, के रमाइलो गरिरहेको त्यो त तिमीहरू मिलेर भागभन्डा गरेर कार्यकर्ता यसो मिलिजुली भात खाऊ भनेर दिए जस्तो भयो नि त, ऋण गरेर आएको पैसा वा एउटै रोडको लागि।
त्यो त पुनरावलोकनको प्रश्न भयो नि त।
पुनरावलोकन होइन, परिवर्तन। जस्तो प्रदेश खारेजै हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हाम्रो माग छ, त्यसको लागि त्यो त अब नयाँ व्यवस्थै भइहाल्यो। अब राष्ट्रपति हटाएर राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पऱ्यो, त्यो पनि नयाँ व्यवस्थै भइहाल्यो। भनेपछि यी यावत कुराहरू चाहिँ संविधानमा परिवर्तन नगरेसम्म यो संविधानको जुन पद्धति यो संविधानले अपनाएको छ त्यो पद्धतिले नै देश घाटामा जान्छ भनेर हामीले सुरुदेखि भने हो नि त, क्षति हुन्छ। किनभने अझ यही सोच्नु न, अहिले अब तपाईँले अस्ति भर्खर पनि हेर्नु होला, स्थानीय निकायहरूले विकास बजेट चाहिँ खर्च गर्न सक्दैन, विकास बजेटै थोरै राख्छ। जस्तो काठमाडौँमा अब ब्रान्ड छ, यहाँ छ 4-5, अब फेसबुकमा 4-5 लाख लाइक आएर हुन्छ र काठमाडौँको सबैभन्दा विकास बजेट 17% छ। भनेको नयाँ पुस्ता आउँदाखेरि पनि त विकासको मोडल त उसले बुझाएर हिँड्छ नि त। रिस उठेर एउटा फ्रेममा एउटा मान्छे निस्किनु अलग कुरा हो, तर देशको पद्धति त व्यक्तिको गोजीमा हुन भएन नि। व्यक्ति परिवर्तन गरेर त यहाँ केही हुँदैन भन्ने कुरो हो नि त। हाम्रो विधि नै यस्तो बनाउनुपर्छ कि जस्तो उदाहरणको लागि विधिकै कुरा गर्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री किन भनेको भन्दा काङ्ग्रेस कम्युनिस्टको आरोपै के हो भने राजपरिवारले चाहिँ जहिले पनि शासन सत्तामा हस्तक्षेप गर्यो, प्रधानमन्त्रीहरू राख्ने झिक्ने गर्यो, असक्षम भन्यो, के भन्यो के भन्यो के भन्यो भन्ने आरोप हो नि त। अब हामीले के भन्यौँ भने संसदले बनाएको नियम कानुनमा बस्ने संवैधानिक रूपमा राजा बस्छन्, जसरी अहिले राष्ट्रपति बस्नु भएको छन् होइन। अनि यता प्रत्यक्ष जनताले चाहिँ आफूले भोट हालेर प्रधानमन्त्री छान्छन् भने दलको सिन्डिकेटबाट त राज्य मुक्त भयो नि। आज संसद त दलको नियन्त्रणमा छ नि। तपाईँ हेर्नु, दलकै मान्छे संवैधानिक आयोगमा जाने, दलकै मान्छे अदालतमा जाने, दलकै मान्छे अख्तियारमा जाने, दलकै मान्छे कर्मचारी हुनुपर्ने, राम्रो मन्त्रालय पाउनलाई दलकै कर्मचारी चाहिँ सदस्य भएको हुनुपर्ने अघोषित रूपमा घोषित रूपमा। भनेपछि यो दलतन्त्रलाई जुन लोकतन्त्र भनिरहेछन् नि, दलतन्त्रलाई हटाउनु पर्यो। र अब जस्तो गलत शब्द जस्तो राजालाई वाद भन्छन्, राजावाद भन्ने त कुनै शास्त्र छ, कुनै दर्शन छ, कुनै सिद्धान्त छ, तर मुखले मिडियाले पनि राजावादी, अघि तपाईँले धेरैचोटि राजावादी हिन्दूवादी भन्नु, हिन्दूवाद हो, होइन, इसाईवाद, मुस्लिमवाद, बुद्धवाद भन्ने अब वाद, धर्म, संस्कृति, परम्परा, पन्थ, सम्प्रदाय हरेक शब्दको अर्थ छ नि त। त्यही भएर आफ्नो मौलिक जुन ज्ञान हुन्छ नि, ज्ञान शब्दकोश हेरेरै संविधानमा व्यवस्थित गर्नु पर्यो, धर्मसापेक्ष संविधान बनाउनु पर्यो। यी यावत कुराहरू गर्दै जाँदाखेरि एउटा पद्धतिको विकास गराउनु पर्यो, जुन पद्धति यति पारदर्शी होस् कि नागरिकले पनि त्यो कुरो बुझोस्। जस्तो अहिले तपाईँ स्थानीय निकाय पठाएको बजेट चाहिँ नागरिकले बुझ्दैन, त्यो अडिसडी त्यो फर्मुला त्यो फर्मल कार्यक्रम गर्ने, बाङ्ना मुग्नु गर्ने, आफ्नो बहुमत बनाउनु, पास गर्ने, त्यो मात्र हो, नागरिकले बुझ्दैन कि। तपाईँ हामी बसेकै वडामा चाहिँ कति बजेट आएर के भयो भन्ने कुरा हामीलाई थाहा छैन, हामी भोटरलाई थाहा छैन कि। त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने त देशभरिबाट म फलानालाई प्रधानमन्त्री बनाउँछु भनेर प्लान हुन्छ नि, योजना हुन्छ नि। त्यसले फेरि 5 वर्ष ढुक्कले काम गर्न पायो। संसदले चाहिँ अब फेरि संसदको किन विश्वास भएन भने आफ्नो पार्टीको नेता प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको अर्को विरोधी नेता तयार भएर पार्टी फुटाएर आफ्नै पार्टीको नेतालाई कमजोर बनाउँछ। कसरी पत्याउने त्यस्तो संसदलाई? अनि दोष जति राजालाई हाल्ने, राजाको टाउकामा हाल्ने, संसदले प्रधानमन्त्री बनाउन नसके होइन 62 63 भन्दा अगाडि राजाले पटक पटक प्रधानमन्त्री आह्वान गर्दाखेरि संसदले दिन नसके होइन।
यसो कुरा त नि जुन यी कुरा जुन छ नि पद्धतिमाथिको प्रश्न हो कि व्यवस्थामाथिको प्रश्न हो?
दुइटै। व्यवस्था खराब भए हुनाले पद्धति नै बनेन क्या। व्यवस्था खराब
जस्तो हो, प्रचण्ड नै पनि त प्रमुख रूपमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्ने मान्छे हो हिजोको दिनमा होइन। अब निर्वाचन प्रणालीले काम गर्न सकेन, बहुमत आउन सकेन भनेर यी दलहरू पनि भन्छन्, त्यो भएर संविधान संशोधनको बाटोमा जाउँ भनेर शेरबहादुर देउवा भनिरहेछन्। यो स्थितिले त तपाईँहरूले मागेको माग टाक्क टाउकोमा चाहिँ राजा राखिदिँदैमा के फरक पर्छ भन्ने तर्फ हो।
यसमा नयाँ एउटा कुरा नि, प्रचण्ड जस्तो क्रान्तिकारी मान्छेले होइन इन्डियन मोडलको सङ्घीयता यहाँ किन लागू गर्नु, विदेशी मोडलको त्यो राष्ट्रपतीय प्रणाली यहाँ किन ल्याउनु? हाम्रो शाब्दिक हिसाबले तपाईँ हेर्नुहुन्छ, व्याकरणको हिसाबले हेर्नुहुन्छ त राष्ट्रपति भनेको राष्ट्र भनेको देश, पति भनेको मालिक, लोग्ने, श्रीमान, अनेक अर्थ लाग्छ पतिको।
कृपया।
हामीले यो देशको श्रीमान, लोग्ने, मालिक खोज्या हो र सेवक खोज्या हो नि। राजाले देशलाई आमा भन्छन्, राष्ट्रपतिले त के हो मालिक, पति, लोग्ने के श्रीमती बनाउने देशलाई? कुनै शब्द अर्थ मिल्छ? भनेपछि हामीले खोज्या त के हो भने त्यस्तो सर्वमान्य राजा जो दलीय सिन्डिकेटभन्दा माथि बसोस् भनेको गिभ एन्ड टेकको हिसाबले कहीँ पनि स्वार्थसँग आउन नपरोस्, स्वार्थमा बाजिन नपरोस्। जस्तो हामीले 3टा राष्ट्रपति हेरिसक्यौँ नि त, तर दलको सोचाइभन्दा माथि देखियो राष्ट्रपतिको भूमिका। शाब्दिक अर्थले राष्ट्रपति शब्दै ठिक छैन र स्ट्रक्चरको हिसाबले दलले बनाएको मान्छे त दलको लागि काम गर्दो रहेछ नि त, देशको लागि काम गर्दो रहेछ। त्यही भएर त्यो पनि विश्वास गर्न सकिएन, दललाई विश्वास गर्नै सकिएन। किनभने शक्ति केन्द्र एमएससीहरू धाएर एमएससीको सेटअपमा नाम सिफारिस भएर पर्ने दलका खेतालाहरूलाई हामीले राष्ट्र प्रमुख, के अरे राष्ट्रको प्रधानमन्त्री, राष्ट्रको विभिन्न अङ्गका प्रतिनिधि मान्न सक्दैनौँ। स्वाधीनताको आन्दोलन बाँकी छ, त्यही भएर त्यो स्वाधीनताको आन्दोलनको लागि हामी अरू कुरा अपनाउनुपर्छ। यदि स्वाधीनताको आन्दोलनमा माओवादी वफादार हुन्थ्यो भने सम्झौता रुकुम रोल्पामा हुन्थ्यो, दिल्लीमा हुँदैन थियो।
तर यहाँ त तपाईँको चाहिँ कसरी द्वन्द्व रहन सक्छ भन्ने कुरा त इतिहास साक्षी छ। जस्तो हिजोका दिनमा राजाले आफूलाई शक्ति मान्ने, यता आफूलाई जननिर्वाचित भनेर प्रधानमन्त्रीले शक्ति मान्ने, त्यही खालको टसलले यो देशमा त निकै राजनीतिक चाहिँ उथलपुथल भएको स्थिति रह्यो। त्यो स्थिति फेरि दोहोरिँदैन यो खालको अवस्थामा?
हो, त्यही भएर संवैधानिक रूपमा संसदले बनाएको कानुन अनुसार चल्ने भएपछि दलहरू खुसी भए भइगयो होइन, राजै आफूले बनाउनु पाउँछ होइन।
होइन, राजा त हिजो पनि संवैधानिक नै हो नि, संविधानले बाँधेको थियो नि उनलाई पनि।
त्यो नियम कानुन अनुसार संसद नहिँडेर हो नि त। जस्तो के अरे शेरबहादुर र हाम्रो गिरिजा प्रसाद कोइरालाको द्वन्द्व, दलको द्वन्द्वले चाहिँ के अरे संसद बिग्रिया होइन। संसदले जनमत अनुसार काम गरिदिया भएदेखि राजाले त्यहाँ हस्तक्षेप गर्नु पर्थ्यो त। प्रधानमन्त्री बनाउने पद्धतिमा चाहिँ संसद आफै नटिकेको हो नि त। चुनाव गराउँदाखेरि भोट नहाल्ने बहिष्कार गरेर पार्टीहरू हिँड्ने होइन। भनेपछि पार्टीका गल्ती चाहिँ राजाको टाउकामा हालिदिएर छोप्ने काम भयो कि। एकचोटि सुन, 52देखि
तर त्यही गल्ती जुन छ आजको दिनमा राजतन्त्र फर्काउँछु भन्नेहरूले पनि त्यहीँ चाहिँ राजाले गल्ती गरेछन्, उनले सुध्रिन नपाउने भनेर त्यसलाई गल्ती मानिरहेछन्।
अब एउटा कुरो यही मान्नु न, जस्तो तपाईँ अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीको इच्छा अनुसार बन्ने हुने बित्तिकै संसद हुनलाई भ्रष्टाचार गर्दै कोही कुद्छ? त्यहाँ त नीति निर्माण गर्ने एउटा बौद्धिक लेभलका मान्छेहरू जनप्रतिनिधि भएर आउँछन्। संसद मात्रै मन्त्री हुने व्यवस्थाले गर्दा के भयो भन्दाखेरि त्यहाँ चाहिँ मान्छे मारेर हुन्छ कि कुटेर हुन्छ कि लुटेर हुन्छ कि चुनाव पनि जित्न पर्यो, खर्च सबै धान्नलाई भ्रष्टाचार गर्नै पर्यो।
पर्यो।
सिस्टम के अहिले पद्धतिको कुरा आइरहेको थियो नि त, कस्तो पद्धति बनायौँ हामीले भने। अनि त्यो नेतासँग किन मिल्न पर्यो भने मन्त्री हुनलाई नि पार्टी फुटाएर भयो भने नेतासँग मिल्नु पर्यो। भनेपछि अब त्यहाँ राजाले किन हस्तक्षेप नगर्ने कुरा आयो भने जब जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छानेपछि त्यो त राजाले चेन्ज गरिदिने सिस्टम हुँदैन, के अरे निवेदन हालेर तोक्नुपर्ने सिस्टम पनि हुँदैन।
संसदले बनाएको कानुन अनुसार चलो चलेन न्यायपालिकाले हेरिहाल्छ। राजालाई यदि कार्यपालिकाले गरेको कुरा ठिक लागेन भने न्यायपालिकालाई सोध्न मिलेको, जस्तो नागरिकता काण्डमा वीरेन्द्रले सर्वोच्चलाई सोधेको नजिर पनि छ। भनेपछि त्यहाँ चाहिँ के हो भने सबैले आफ्नो ठाउँमा बसेर काम गर्ने भए। अहिले चाहिँ के हो भने एकले अर्कोलाई हस्तक्षेप गर्न मिल्ने विधि र पद्धति भएको कारणले यो देश चाहिँ भड्खालामा राजनीतिक रूपमा अस्थिर भइरह्यो। र यो विदेशी मोडलहरू जुन पनि नेपालमा लागू गर्ने भयो नि, किनभने जनक राजा जस्तो मोडल खोज्नु नि, पृथ्वीनारायण शाहको जस्तो मोडल खोज्नु नि, हिम्मत छ भने बरु जङ्गबहादुर जस्तो मोडल खोज्नु नि प्रचण्डले। तर इन्डियन संहिता होइन, के अरे कता कताका विदेशी मोडलहरू मार्क्स लेनिन स्टालिन ल्याएर नेपालमा तिनीहरू नचिन्नु न 10 पुस्ताको कुनै साइनो छ, किन त्यसो गरिरहनु पऱ्यो भने कि स्वदेशी मोडलको क्रान्ति गरौँ न, सांस्कृतिक क्रान्ति गरौँ, जे जे क्रान्ति गर्ने स्वदेशी मोडलको गरौँ न, स्वदेशी वेशभूषा लगाउँ होइन। देशको प्रधानमन्त्री भइसकेका मान्छेले घाँटीमा टाई लगाएर कालो टोपी लगाएर किन हिँड्नु पऱ्यो?
त्यो स्वदेशी मोडलको चाहिँ क्रान्तिकारिता भनेको त हिन्दुत्व नभएर बुद्धत्व पनि त हुन सक्ला नि फेरि।
होइन, हिन्दुत्वभित्र ओमकार परिवार सबै पर्छ, बुद्ध किराँत सबै पर्छ। हो, यो पनि अब हजुरको कार्यक्रममा आज प्रश्न पारौँ हिन्दू भनेको चाहिँ यहाँ कसरी व्याख्या गरिरहेछ काङ्ग्रेस कम्युनिस्टकै साथीहरूले भने त्यो चाहिँ एउटा वर्ग विशेषको, समुदाय विशेषको, जात विशेषको परम्परा भनेर व्याख्या गरिरहेछ होइन।
प्लिज।
त्यो यो बुझाइमै गलत हो। जस्तो बुद्धिस्ट भनेको शैव होइन, बुद्धिस्ट भनेको बुद्ध मान्ने मात्र हो होइन। शैव भनेको बुद्धिस्ट होइन, शैव भनेको शिव मान्ने मात्र हो। वैष्णव भनेको विष्णु मान्ने मात्र हो, त्यहाँ शैव र ऊ पर्दैन। जस्तो किराँत भनेको के अरे वैष्णव र बुद्ध परेन के, किराँत भनेको शिव पार्वती मान्ने बरु पर्यो, शैव परम्पराकै एउटा हाँगोको रूपमा पर्यो। तर सनातन हिन्दू भनेको चाहिँ बुद्ध पनि हो, किराँत पनि हो, 33 कोटी देवी देवता जसले जे जे मान्छन् ओमकार परिवारको सबै हो क्या। सनातन हिन्दू चाहिँ मुख्य बहुलवाद हो र त्यो सबैलाई समेट्ने पद्धति हो भन्ने कुरै नेपाली समाजले बहसको विषय बनाएन। त्यसलाई चाहिँ एउटा सामान्य झुन्डको रूपमा जस्तो बोल्दा के बोल्छन् भने बुद्ध किराँत हिन्दू भन्छन्, त्यो भनेकै गलत छ कि।
तर तपाईँहरूले जुन जसरी बहस गर्दै हुन्छ नि, त्यही बहसमा पनि प्रश्न के छ भने एउटा हिन्दुत्वको नारा ल्याउनेले तपाईँ भन्नुभयो त्यो सबै समेटिन्छन्, त्यो हिन्दू बहुलवाद सनातन हिन्दूमा बौद्ध वैदिक कुरामा भन्दै गर्दाखेरि त्यो तामाङले मान्न सक्ने संस्कृतिको कुराहरू त्यसमा निषेध भएर धर्मकै कारणले भइरहेको अवस्था छ। राईले मान्ने संस्कृतिका कुराहरू, गाई काट्ने कुरा अथवा गो मांसको चाहिँ कुरा यहाँ जोडिएर आए, यी त संस्कृतिसँग जोडेर आउँछन्, धर्मभन्दा पछाडि आएर संस्कृति जोडिएलान्। ती चाहिँ तपाईँले भने एउटै जरो भन्दा पनि त्यो जरो जरोको सम्प्रदायमा चाहिँ फेरि भिडन्तको स्थिति देखिन्छ। यसले त समस्या देखाउला नि।
त्यो बनाएर मात्र हो। त्यो अहिलेसम्म जस्तो हिन्दुत्व भावना भिडन्त थियो त। अहिले जुन तपाईँ भन्नु न तराईमा अहिले मुस्लिमले यसो गरे, हिन्दूले के अरे मूर्ति विसर्जन गर्दा नि आक्रमण गरे भन्छन् नि, यो 62 63 भन्दा अगाडि त्यस्तो कहिले सुन्नुभएको थियो? कहिले नेपालमा त्यस्तो परम्परा सुन्नुभएको थियो? अनि यो गाई खाने गोरु खाने कुरो पनि त्योभन्दा अगाडि कहिले त्यस्तो सुन्नुभएको थियो? तपाईँ बुद्धको अनुयायीहरूले मासु खान्छन् त, अब मासु खान्छन् भने त त्यहाँ नि तमोगुण सुरु भयो नि त। जस्तो हिन्दूभित्र नि राक्षस जस्ता मान्छे हुन सक्छन् नि त। हाम्रो सनातन हिन्दूले त के भन्छ भने जस्तो मनुस्मृति पढेर कोही कोही बुर्क उफ्रिन्छन् नि, हामीलाई त्यहाँ किन नराम्रो लेखा, हामी त्यही हौँ भन्छन् क्या। त्यो नराम्रो तिमीलाई लेखा होइन नि, नराम्रोलाई यस्तो भनिन्छ, जस्तो यस्तो नराम्रो काम गर्नेलाई असुर भनिन्छ, राक्षस भनिन्छ भनेर ग्रन्थमा लेखाएको छ भने म राक्षस हुँ मलाई किन नराम्रो भने भन्ने कि म राक्षस बन्दिनँ, यो नराम्रो काम गर्दिनँ, म मानव बन्छु, मानवबाट पनि साधना गरेर देवता बन्छु भन्ने त। देवता बन्ने मार्गमा हिँड्ने हो भने त हत्या हिंसाका कुरै आएन, कुनै कुनै जीवलाई खानुपर्छ भन्ने कुरै आएन यदि साँच्चै भगवानै बन्ने हिँड्ने हो भने। तमोगुणी सोचाइ छ उसको के अरे परम्पराको कारणले, समाजको कारणले छ भने त्यो राज्यको सरकारको दोषको विषय भएन, त्यो समाजको विषय भयो। तपाईँको समाजमा कस्तो चलन चलाउनुहुन्छ भन्ने त्यो सामाजिक समस्या भयो, शास्त्रको समस्या भएन नि, हिन्दुत्वको समस्या भएन के। तपाईँको गाउँ टोलमा कस्तो नियम बनाएर गाउँ घर चलाउनुहुन्छ भन्ने कुरो हिन्दुत्वलाई दोष दिएर हुन्छ, एउटा निश्चित बाहुनहरूलाई दोष दिएर हुन्छ। बाहुनहरू जुन नीति नियममा हिँडेर बाहुन भएका छन् त्यो नीति नियम पो आफूले लागू गर्नु पर्यो त, होइन?
तर जरा त धर्मसँग जोडिएको छ नि त, हाम्रो सोचाइ सोसलाइजेसनको जरा त।
जस्तो त्यो त जोडिदिया हो नि जबरजस्ती, कसैको स्थानीय परम्परालाई ल्याएर शास्त्रसँग दोषी बनाएर हुन्छ। कुनै एउटा तामाङले चाहिँ कहीँ बलात्कार गर्यो भने त्रिपिटकलाई दोष दिने, कुनै बाहुनले कहीँ गल्ती गर्यो भने मनुस्मृतिलाई दोष दिने, अनि वेदै ठिक रहन्छ भन्ने, कुनै क्रिस्चियनले कहीँ उपद्रव गर्यो भने चाहिँ बाइबलको गाली गरिदिने, त्यो त मानसिक रूपमा दरिद्रहरूले गर्ने तर्क हो नि। मुख्य तर्क त के हो भने शास्त्रभित्र भनेका कुराहरूलाई सङ्गोलमा लिएर हिँड्ने हो। हामीले जस्तो हरेक जस्तो किराँतले म किराँती चाहिँ उत्कृष्ट भनिरहँदा शैवले म शैव उत्कृष्ट भन्छ, अर्को नाथले उत्कृष्ट भन्ला, वैदिकले आफूलाई उत्कृष्ट भन्ला, वैष्णवले अर्कै भन्ला, त्यस्ता अनेक प्रसङ्ग हाम्रो परम्परा छ। रामानन्दीले अर्कै भन्लान्, राम भन्ने छुट्टै छन्, कृष्ण प्रणामी छुट्टै छन्, अनेक सम्प्रदाय छन् नि।
भन्ला।
हामीले कृष्ण प्रणामी राज्य हुनुपर्छ भने भए पो एकलवादी भन्नु, बुद्ध राज्य हुनुपर्छ भन्यो भने एकलवादी हो क्या, अरू के गर्ने भन्ने हुन्छ नि त। तर सनातन हिन्दू भनेको को हो? एउटा देवता हो, एउटा गुरु हो। सनातन हिन्दू भनेको कसैको नाम हो? यो त बहुलवादको बुझाउन मिल्ने शब्द हो, जो सर्वमान्य पहिलेदेखि लोकले बुझाउँदै आएको शब्द हो। सनातन भनेको चलिआएको, हिन्दू भनेको पूर्वीय दर्शनको समग्र स्वरूप। त्यो स्वरूपलाई संविधानमा व्यवस्था गरिएको थियो, जसले गर्दा नेपालको सबै परम्पराहरू हुर्किरहेका थिए। त्यसमा काहीँ पनि केही समस्या थिएन। अब समस्या खोज्दै हिँड्ने हो भने त हरेक समुदायमा कोही न कोही नराम्रो मान्छे हुन्छन्। जुन देशमा जेल छ त्यो देशमा नराम्रो मान्छे छन् भन्ने प्रमाणित भइगयो नि। त्यो हिन्दूको भयो नि, क्रिस्चियन भयो नि, मुस्लिम भयो नि, नराम्रो मान्छे भए जेल चाहिन्छ, राम्रो मान्छे भए जेल चाहिन्छ, नराम्रो मान्छे भएर जेल चाहियो हो नि त। जुन समाजमा जस्तो जेल छ त्यो जेल भएको समाज चाहिँ त्यो राम्रो समाज होइन।
र अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब राजालाई कहिले फर्काउने त?
यो चाहिँ नेपाली जनतालाई सोध्नुपर्छ। हामी त पार्टी बनेकै दिन फर्काइदिन चाहन्थ्यौँ,
निर्णायक आन्दोलन भने हो नि त तपाईँहरूले यो।
होइन? निर्णायक आन्दोलन त हाम्रो लागि हरेक आन्दोलन निर्णायक हो। आज हाम्रो 9 गते कार्यक्रम भयो, राजा चाहिन्छ हिन्दू चाहिन्छ भन्ने मान्छेहरू त घरबाट निस्किनु पर्थ्यो। अब हामीले सरकारलाई दिएका छौँ, फेरि कार्यक्रम बनाउँछौँ, त्यो कार्यक्रममा त जनता आउनुपर्छ। यो इन्डियाले बनाइदिएर, चाइनाले बनाइदिएर, होइन, आर्मीले बनाइदिएर ल्याएको राजा स्थिर पनि हुँदैन। नेपाली जनताले नेपालका राजनीतिक दलहरूसँगै सम्झौता गरेर नेपाली राजनीतिक दलहरूलाई नै सच्याएर ल्याउने राजा स्थिर हुन्छ। त्यही भएर हामीले त्यही राजाको पक्षमा हामी छौँ र त्यो कुरो चाहिँ हामी त आजै चाहन्छौँ, भोलि चाहन्छौँ, पर्सि चाहन्छौँ, सम्झौता भइहालोस्, किन धनजनको क्षति गर्ने, किन आन्दोलन गर्ने, हाम्रो पनि समय बर्बाद। ओम जपेर बस्ने बेलामा जुलुसमा हिँड्न पऱ्यो, होइन? हामीलाई पनि त्यस्तो दुःख किन दिइरहनु। भोलि काङ्ग्रेस कम्युनिस्ट अहिले सत्ता चलाइरहनु भएको छ, चुनावमा उठ्न पाइरहनु भएको छ, सबै थोक भएको छ, भोलि द्वन्द्व हुँदै गयो भने त त्यसको क्षति त उहाँहरूले पनि बेहोर्नुपर्छ। त्यो दुनियाँ सोच्दै नसोचौँ न नेगेटिभ कुरा। अहिले नवीन सम्झौता गरौँ, छिटोभन्दा छिटो सबै राजनीतिक शक्तिहरूलाई गोलमेच गरौँ र एउटा नयाँ सम्झौता गरेर देशलाई निकास दिउँ, ताकि कसैले पनि आफ्नै देशको संविधान विरुद्धमा बोल्न नपरोस्, आफ्नो संविधानको विरुद्धमा केही लेख्न नपरोस्, लड्न नपरोस्।
कति एजेन्डालाई एकीकृत गर्न सकेको तपाईँहरूले? यो शक्ति जो राजतन्त्र चाहन्छ यो देशमा, हिन्दू धर्म चाहन्छ, त्यसलाई एकीकृत गर्न सकेको खोइ त राप्रपा?
यस्तो नि त, म छुट्टै परम्परामा हुर्केको मान्छे, म पञ्चकालीन मान्छे पनि होइन। पञ्चायतकालमा कुनै पद लिएर म राप्रपालाई समर्थन गर्न गएको पनि होइन। राप्रपाको कुनै नेताले मलाई सम्झाएर त मेरो पार्टीमा आइज भनेर गएको मान्छे पनि होइन। जब मलाई लाग्यो कि नेपालको राष्ट्रियता जोगाउनलाई नेपालमै बनेको एउटा पार्टी चाहिन्छ र धर्म संस्कृति परम्परा मान्ने पार्टी चाहिन्छ भने चाहिँ म आफै अनेक सिक्वेन्स मिलाएर कोही धार्मिक क्षेत्र मार्फत सिक्वेन्स मिलाएर पार्टी प्रवेश गरेँ। मैले पनि त एउटा नयाँ झुन्ड बनाउन सक्थेँ, मैले पनि आफै अध्यक्ष भएर त्यो चल्दै नचल्ने पार्टी खोलिदिन सक्थेँ। 5-10 हजार भोट त नेपालमा जसले पार्टी खोले नि आउँछ हेर्नु, होइन? त्यो त मैले पनि गर्न सक्थेँ। मैले त्यो किन गरिनँ भन्दा हिन्दूको नाममा खोलेको पार्टी 10वटा बनाउनु हुँदैन, एउटै शक्ति बढाउनुपर्छ। हिन्दूको नाममा खोलेको संस्था 10वटा बनाउनु हुँदैन, त्यसैलाई बढाउनुपर्छ भनेर म लागेँ भने जो जो अहिले महत्त्वाकांक्षी साथीहरूले गुट उपगुट बनाउनु भएको छ, तपाईँहरू पनि एउटा विधि विधानमा आउनुहोस्। सक्नुहुन्न भने हामी एउटा चोकमा जान्छौँ, तपाईँ अर्को चोकमा जानुहोस्,
त्यसले त आन्दोलनलाई सशक्त बनाउँदैन नि त।
बनाउँछ नि। ल तपाईँ एकछिनलाई मान्नुहोस्, अब नाम किन लिनु, तत्त ग्रुपका साथीहरू एउटाले कोटेश्वर जिम्मा लिनुहोस्, एउटाले कलङ्की जिम्मा लिनुहोस्, एउटाले बालाजु लिनुहोस्, एउटाले चाबेल लिउँ, चारवटा शक्ति चारतिर अरू पनि छन् नि छुटेका, चार शक्तिले चारतिर जनप्रदर्शन गर्दाखेरि एकैचोटि काठमाडौँ ठप्प भएन, 15 दिन निरन्तर गरौँ त ल।
दुर्गा प्रसाई भन्न खोज्या। तर नागरिकले नपत्याएको आन्दोलन किन गरिरहनु पर्यो तपाईँहरूलाई पनि?
हो, तपाईँ के बुझ्नुहोस् भने नि, हिन्दूको आन्दोलन बढ्छ, हिन्दूको आन्दोलन बढेर शक्ति हातबाट फुत्किन्छ, विरोधीको हातमा सबै पावर जान्छ भनेर अलिअलि शक्ति चाहिँ हाम्रो नि हातमा राख्नुपर्छ भनेर परिचालितहरूलाई हामीले हिन्दूको पक्षधर शक्ति भनेर मान्दैन।
भनेको अलिकति अलिक प्रश्न पार्ने, जो यो कुनै एउटा हिन्दू भनेर शक्ति चाहिँ राजाले पनि प्रयोग गरिरहेको, यो सत्ताले प्रयोग गरिरहेको छ।
हिन्दू समाज फुटाउने होइन, राजा समर्थकलाई फुटाउने, हिन्दू शक्तिलाई फुटाउने र एउटै एजेन्डामा 10-15वटा गुट बनाउनेहरू हिन्दू र राजाका प्रधान शत्रु हुन्।
त्यो चाहिँ सत्ताले प्रयोग गरिरहेको छ।
त्यो त मैले किन भन्नु, मिडियाले खोज पत्रकारिता गरेर पत्ता लगाउनु पऱ्यो को को कहाँ कहाँबाट चल्छन् होइन।
दुर्गा प्रसाई त्यसो भए सत्ताले प्रयोग गरे हो र?
उहाँले नागरिक आन्दोलनहरू गर्दा गर्दै एउटा परिवेश सृजना भएको छ, त्यसले हामीलाई घाटा गरेको छैन।
छैन।
उहाँले एउटा गरिब दुखीका पीडितका कसैले नउठाइदिएका कुराहरू खोजेर गाउँठाउँमा गएर त्यो पीडितहरू ल्याएर गरिरहनु भएको छ, उहाँलाई शुभकामना छ। तर त्यसको अब सेफल्यान्ड कसरी गर्नुहुन्छ त्यहाँबाट मात्र थाहा हुन्छ उहाँ चाहिँ स्वचालित हो कि परिचालित हो भनेर।
होइन, तपाईँहरू जस्तो आन्दोलनमा, निर्णायक आन्दोलनमा गएको मान्छेले त तपाईँहरूका समर्थकलाई जो राजतन्त्रको पक्षमा छन्, जो हिन्दू धर्मको पक्षमा छन्, तिनीहरूलाई भन्नु पऱ्यो नि त, मूल बाटो यो हो, फलानो चाहिँ बिष्ट, फलानो प्रसाई, फलानो चाहिँ थापा चाहिँ राजतन्त्र यता सत्ताबाट परिचालित हो, यो चाहिँ राजतन्त्रबाट परिचालित हो, यो चाहिँ खाँटी राजावादी हो, प्रष्ट गर्नु पऱ्यो नि त।
भनेको छ, भनेको छ, त्यो भनेको छ, त्यो भनेको छ। होइन, त्यो त अध्यक्षले केन्द्रीय समितिको बैठकमा जहिले पनि कार्यपत्र बनाउँदा सबै शक्तिको बारेमा साङ्केतिक रूपमा त्यहाँ व्याख्या गरेकै हुन्छ।
आफ्नै पार्टीको विधान नमिलेर नमानेर हिँड्नेहरू पनि छन्, आफ्नै पार्टीभित्र ठुलो भाग नपाएर छोडेर हिँडेकाहरू पनि अहिले समूहहरू चलाइरहनु भएको छ। त्यो के का लागि हो त? देश र धर्मको लागि हो भने त बिना शर्त एक ठाउँमा आउनु पऱ्यो नि। ल आउन सकिएन, कुनै व्यक्तिको रिसैले तपाईँ छुट्नुभयो भने पनि एउटा एउटा चोक जिम्मा ल्याएर एकैचोटि काठमाडौँमा चाहिँ आन्दोलन गरौँ न, त्यसमा के बिग्रिया छ?
भनेको राजतन्त्र भन्छ नि, तर निर्णायक आन्दोलन सहभागी हुँदैन भने ती सत्ताबाट परिचालित हुन् भनेर बुझेको।
त्यो त को कोबाट परिचालित हो भने सत्ता मात्र परिचालन गर्ने छ र नेपालमा? एउटा एनजिओ कहाँबाट चलिरहेको हुन्छ? नेपालमा को कहाँबाट परिचालन भएको भन्ने कुरो सार्वजनिक ठाउँमा भन्न सक्ने मान्छेहरू छैनन्, किनभने
नागरिकले कसरी चिन्ने को खाटियो भनेर?
त्यो चाहिँ उनीहरूको पृष्ठभूमि र उनीहरूको बोली निर्णय हेर्नु पऱ्यो नि। मैले भने जस्तो भन्नु पऱ्यो नि। जस्तो हिन्दूको नाममा 10वटा सङ्गठन किन बनाउने? एउटै बनाए पो ठुलो हुन्छ त, ठुलो बनाए पो जित्न सकिन्छ त। अनि राप्रपा एउटा पार्टी छँदैछ, 14-15वटा सिट भएको छ, त्यसलाई 100-150 कसरी बनाउने भनेर लाग्ने मान्छे पो बरु मलाई टिकट देऊ म फलाना ठाउँमा जित्छु भन्यो भने पो ऊ योगदान गर्न आएको भन्ने बुझिन्छ त। तिमी सांसद भइहाल्यौ, तिमीले मलाई पनि अध्यक्ष मान, मलाई नि अधिकार देऊ, अनि मेरो इसारामा तिमी हिँड भन्दै आउने मान्छे चुनाव लड्नु छैन, कति वर्षको सङ्घर्ष छ, कुन दुःखले त्यो पार्टी टिकाएको छ, सारा विश्वको विरुद्ध लड्या पार्टी हो राप्रपा। एम्बेसी धाउने कुरो भएन, किनभने स्वदेशको कुरा एम्बेसीले स्वीकार्ने कुरो भएन। इन्डियाको स्वार्थअनुसार हिँड्यो भने इन्डियाले साथ देला, चाइनाको स्वार्थअनुसार हिँड्यो भने चाइनाले साथ देला, अमेरिकाको स्वार्थअनुसार हिँड्यो भने अमेरिकाले साथ देला, नेपालको स्वार्थअनुसार हिँड्यो भने त नेपाली जनताले साथ दिनुपर्ने हो। तर नेपाली जनताले चाहिँ जहिले पनि प्रायोजित शक्तिलाई विश्वास गरे, स्वदेशी शक्तिलाई विश्वास गरेनन्, जसको कारणले सबै भोगिरहेछन्। त्यही भएर स्वदेशी शक्ति के हो, स्वदेश के हो, स्वधर्म के हो भन्ने कुरो नेपाली जनताले नबुझेसम्म राप्रपाको दिन राम्रो आउँदैन। यो कुरो त हामी प्रश्न भनिरहेछौँ। त्यही भएर यो सम्पूर्ण कुरा चाहिँ निर्णायक चाहिँ नेपाली जनता हुनुपर्छ भन्ने हाम्रो दृढ विश्वास छ। जहिले नेपाली जनता जाग्छन् तहिले हाम्रो इच्छा पुरा हुन्छ।
अहिले चाहिँ जागेका छैनन्।
अब टेस्ट गरौँ न, यो आन्दोलन सुरु भएपछि कतिको जनता आउनुहुन्छ, कतिको साथ दिनुहुन्छ, त्योबाट थाहा भइहाल्छ।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।